2052 साल फागुन 1 गतेदेखि सुरु भएको जनयुद्धमा होमिएर एउटा छुट्टै पहिचान बनाउने र देशलाई निकास दिने अभिभाराका साथ र त्यो उद्देश्यका साथ लाग्नुभएका भरत दाहाल बिचैमा माओवादी आन्दोलन छोडेर निस्किनुभयो। उहाँले किन छोड्नुभयो, पटक पटक खुद्रा तरिकाले उहाँले बोलिराख्नु भएको छ, तर आज सम्पूर्ण कार्यक्रम नै जनयुद्धमा केन्द्रित हुने भएकाले आज विशेष संवाद हामी भरत दाहालसँग गर्नेछौँ। उहाँ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अहिले उहाँले गठन गरेको पार्टी तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
नेपालले 10 वर्ष एउटा द्वन्द्व खेप्यो। त्यो द्वन्द्व जुन तरिकाले अगाडि बढ्यो, नेपाली जनताले स्वयं नेपाल राष्ट्रले ठुलो एउटा क्षति बेहोर्नु पर्यो। यहाँहरू एउटा सपना बोकेर अगाडि जानुभएको थियो। मैले पृष्ठभूमिमा भने चीनमा माओ सेतुङले जसरी दीर्घकालीन जनयुद्ध गरेर जनवादी क्रान्ति गरेर चीनलाई जुन स्थितिमा पुर्याए, त्यो सपना नेपालमा बाँडिएको थियो। सायद त्यही देखेर यहाँहरू पनि लाग्नु भएको थियो होला। त्यो एउटा पाटो छ। 2052 साल फागुन 1 गते प्रचण्डको नेतृत्वमा एउटा हिंसात्मक युद्ध अथवा जनयुद्ध नभएको भए, एउटा यो हाइपोथेटिकल प्रश्न पनि हुनसक्छ, आज नेपालको स्थिति के हुन्थ्यो, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
52 सालदेखि जुन घटना भयो, अब त्यो घटना नभइदिएको भए मलाई लाग्छ देश आज जुन हालतमा थियो यो हालतमा देश पुग्दैन थियो।
भन्नु मतलब राम्रो हालतमा हुन्थ्यो।
धेरै राम्रो हालतमा हुन्थ्यो। राम्रो भन्नाले समस्या त त्यो बेला पनि थिए, त्यही समस्याभित्र पसेरै माओवादीले युद्ध सुरु गरेको हो हैन। समस्यामुक्त देश थिएन, तर देश विस्फोटक अवस्थामा जो एउटा सार्वभौम सत्तामाथि चुनौती, झन्डै झन्डै चाहिँ देश कतिखेर के हुन्छ भन्ने जुन अवस्था छ, यो अवस्थामा देश आउँथेन। यही मिसनको निम्ति माओवादी युद्ध चाहिँ सङ्गठित गरिएको थियो। जस्तो मैले कसरी बुझ्छु भन्छ भने माओवादी युद्धका धेरै आयाम छन्। मूल रूपमा देशको सार्वभौम सत्ता, देशको अस्तित्वका विरुद्धको एउटा रणनीति भएको हुनाले त्यसले धेरै पाटाहरू समेट्छ। त्यसले आर्थिक पाटा समेट्छ, त्यसले राजनीतिक पाटा समेट्छ, त्यसले सभ्यता संस्कृतिका पाटा समेट्छ, त्यसले सार्वभौमसत्ताका सबै पाटा समेट्छ। तर त्यति मात्र माओवादी युद्धलाई मात्रै हेरेर मात्रै पनि देश बुझिँदैन। जस्तो त्यो एउटा समग्र एउटा प्याकेज मैले कस्तो बुझ्छु भन्छ भने यो जो नव औपनिवेशिकता छ नेपालको हैन, जो एउटा दासत्वकरण विदेशीहरूले गरिरहेका छन्, अब यो दासत्वकरणलाई एउटा निष्कर्षमा पुर्याउन अथवा उनले आफ्नो कन्ट्रोलमा रहेको राज्यलाई उनको एउटा मिसनसम्म पुर्याउनुको निम्ति उनले एक्सनको एउटा काल चाहिँ तपाईँको छनौट गरे। त्यो एक्सनल काल भनेको 47 सालपछिको काल हो। 47 सालपछिको आजसम्मको अवधि के हो भन्छ भने ठ्याक्कै नेपाललाई समाप्त पार्ने मिसनमा चाहिँ अगाडि बढेका छन् धेरै घटना। जस्तो काङ्ग्रेसको निजीकरण, त्यो अर्थतन्त्रमाथिको हमला थियो, त्यो आर्थिक रूपमा नेपाल सिद्ध्याउने। दासढुङ्गा हत्याकाण्ड, त्यो चाहिँ के थियो भन्छ भने जस्तो एमाले विशेष गरी त्यो बेला त ठुलो पार्टी एमाले माओवादीलाई त धेरै मान्छेले चिन्दैन थिए, सानै शक्ति थियो। त त्यो वामपन्थी विचार अथवा साम्राज्यवादी विचारलाई समाप्त पार्ने र उनको उपस्थिति जो नेपालमा आउने तयारी गरिरहेका थिए त्यसको प्रतिरोधका विरोधका सम्भावनाहरू बाटाहरू बन्द गर्न दासढुङ्गा हत्याकाण्ड घट्यो र एमालेको एनजिओकरण गरियो। अब बाँकी बचेका कामहरू चाहिँ गर्न माओवादी अगाडि सारे। विशेष गरिकन मैले बारम्बार भन्छु, राज्यको शक्ति केन्द्र जो दरबार थियो, राज संस्था थियो, त्यो शक्ति केन्द्रलाई ढालेर नेपाललाई एकदम तरलतामा लैजाने, जो अहिलेसम्म उठ्न सकिरहेको छैन अराजकता, तरलतामा लैजाने, मियो चाहिँ ढालिदिने एउटा। अर्को चाहिँ नेपालको पहिचानमाथि हमला गर्ने, जस्तो सभ्यता र संस्कृति, यहाँका परम्परा मूल्यहरू नामेट पार्ने। र चाहिँ तपाईँको अर्को महत्त्वपूर्ण त्यो माओवादी युद्धसँग के जोडिएको थियो भन्छ भने जो एमालेको पतनपछि, एमालेको एनजिओकरणपछि जो उत्पीडित वर्ग भनौँ, वर्ग होइन, जो हामी मजदुर किसान भन्छौँ, उनका समस्या, उनका मुक्तिका सपना, उनका राम्रा दिन चाहिँ तपाईँको परिकल्पनाहरू एउटा गर्ने ठुलो जमात थियो। अब त्यसलाई कसरी किल गर्ने भन्ने योजना पनि त्यहाँ जोडिएको थियो होइन। किन भन्छ भने अन्तिम बचेको एउटा पार्टी माओवादी थियो, त्यसको नामबाट अथवा त्यसकै हातबाट त्यो वर्गलाई समाप्त पारिदिइसकेपछि अब त्यो उठ्नै नसक्ने गरी जान्छ। एउटा त त्यो प्रतिनिधित्व गर्ने अर्को एउटा सबल पार्टी नै रहन्न र दोस्रो चाहिँ अविश्वास निराशाले त्यो मान्छे सधैँको निम्ति ढल्छ, उठ्नै सक्दैन। त्यसकारणले उनले चाहिँ वर्गको मुद्दा उठाए, त्यो पङ्क्तिको रगत प्रयोग गर्न वर्गको मुद्दा उठाए, 5-7 वर्ष शक्ति सञ्चय गरे। त्यसपछि एउटा शक्तिको स्वरूपमा गइसकेपछि त्यसलाई साम्प्रदायिकतामा कन्भर्ट गरिदिए उनीहरूले, होइन, जातीयतामा चाहिँ कन्भर्ट गरिदिए।
जस्तो जातीय राज्यका
र अहिले चाहिँ स्थिति कस्तो छ भन्छ भने अब त्यो मजदुर किसानको मुक्ति भनेर कोही मान्छेले न कुरा सुन्छ न त्यो कुरो मान्छे सङ्गठित रहेन, त्यो सिद्ध्याउने।
त्यो वर्गीय आन्दोलनै रहेन।
बस यस्ता के मिसनको निम्ति त्यो युद्ध चाहिँ सङ्गठित गरिएको थियो। त्यो इन्डो पश्चिमा मिसनबाटै सङ्गठित गरिएको थियो र त्यसको निम्ति उनीहरूको निम्ति पुष्पकमल र बाबुराम जस्ता पहिलेदेखि आफ्नो हातमा रहेका पात्रहरू थिए। र पुष्पकमलको अझ चाहिँ सत्तारोहण, पार्टीभित्रको सत्तारोहणको कुरा हेर्ने हो भने उनको छलछाम, उनलाई त्यहाँसम्म कसरी ल्याइयो, कस्ता षड्यन्त्र गरियो, कतिलाई शिकार बनाइयो, मोहन विक्रमदेखि सिपी गजुरेलदेखि
त्यो सेक्टर काण्ड बडो चर्चा हुन्छ नि, मोहन वैद्यलाई सेक्टर काण्डमा त्यो प्रचण्डलाई नेतृत्वमा स्थापित गर्ने घटना त्यो कसरी भएको थियो, त्यो बडो चर्चा गरियो।
हो त्यो मोहन वैद्यलाई विदा गर्ने घटना थियो त्यो हो त्यो सेक्टर काण्ड भनेको यो 43 सालको पञ्चायती चुनाव बहिष्कारको योजनासँग जोडिएको घटना हो। त्यो बहिष्कार त्यो स्पेसली प्रचण्डले बनाएको योजना हो, फेरि महत्त्वपूर्ण त्यो छ, उसले आफै बनाएको योजना हो। र चुनाव बहिष्कार गर्ने नाममा काठमाडौँका केही बुथहरू, चुनावी बुथहरू र पुलिस सेक्टरमाथि हमला गर्ने योजना बनाएको थियो। जस्तो सामान्य कालीमाटीको सेक्टरमाथि अलिअलि तोडफोड भयो, लगनखेलतिर भयो, बालाजुतिर अलिअलि भए, किर्तिपुरको एउटा बुथ चाहिँ लुटियो र त्यही नाममा चाहिँ साह्रै उग्र दमन भयो, नोक्सानी भयो, धेरै मान्छे गिरफ्तार भए, धेरै मान्छेले ठुलो यातना पाए पार्टी माझीमा।
लगनखेलमा पनि भयो। त्यो बेला नेता मोहन वैद्य हुनुहुन्थ्यो महासचिव,
अनि त्यसपछि के भयो भन्छ भने केही समयपछि त्यही असफल भनेको गिरफ्तारी भयो होइन,
सफल गर्न सकेन आन्दोलन,
सकेन होइन, बहिष्कार पनि भएन। त्यसैलाई न्यु बनाइकन प्रचण्डले के खेल खेल्यो भन्छ भने त्यसको नैतिक जिम्मेदारी मोहन वैद्यले लिनुपर्छ। योजना बनाउने प्रचण्ड, त्यो डिजाइनमा योजना बनाउने प्रचण्ड, नैतिक जिम्मेवारी लिने मोहन वैद्य।
त्यो डिजाइन थियो होइन, त्यो
अनि मोहन वैद्यलाई दबाब दिएर नैतिक जिम्मेदारी लिन लगाएर राजीनामा गर्न लगाएर उनी चाहिँ महासचिव भएको होइन। किन त्यो पनि एउटा खेलमा भएको थियो, मैले भने नि, किन त्यो बेला के हुन्छ भने अलिअलि जनयुद्ध चाहिँ अब अगाडि बढ्नुपर्छ भने उठिसकेको थियो र प्रचण्ड पार्टी महासचिव भएपछि जनयुद्धको तयारी भनेर साह्रै उग्र रूपमा प्रचार सुरु भयो। अब जनयुद्धको तयारीतिर लाग्ने भनेर चाहिँ तपाईँको त्यसपछि सुरु भयो, लगभग 46 सालबाटै सुरु भयो होइन। अनि यिनी विभिन्न चाहिँ उतार चढाव पार्टीभित्रका तपाईँको यिनी षड्यन्त्रहरू होइन, जस्तो त्यो मोहन विक्रमको पालामा पनि त्यस्तै भएको छ, उनलाई किनारा लगाउन सिद्ध्याउनु पनि सबै भूमिका खेल्ने भित्र पुष्पकमल, जस्तो 40 सालमा निर्मल लामासँग फुटदेखि लिएर मोहन विक्रमका फुटहरूमा माने आफूभन्दा धेरै वरिष्ठ सिनियर जससँग उनी बहस गरेर सक्दैनथे होइन, जस्तो उनको औकात पुग्दैन थियो, यस्तै षड्यन्त्र गरेर सबै पार्टी फोड्ने, मान्छेलाई किनारा लगाउने, वाचस्पतिलाई रुँदै पार्टीबाट निकाले, पार्टीमा बस्नै दिएनन् 46 सालपछि।
प्रचण्ड एमाले प्रवेश गर्न बाध्य पारे।
एमाले प्रवेश गर्न बाध्य बनायो भनौँ, उनको बाटो नभएपछि उनी गए होइन। अब सबै मान्छेलाई किनारा लगाइसकेपछि अनि चाहिँ तपाईँको उनी जनयुद्धको तयारीमा आए। यो एउटा ठुलो डिजाइन छ र नेपालको भू राजनीतिसँग जोडिएको योजना हो र त्यो योजना अनुसार नै माओवादी उठाइएको
अब 52 साल फागुन 1 गतेबाट बन्दुक बोकेर पहाडी जिल्लाहरूका चौकीहरूमा आक्रमण गरेको दृश्य नेपाली जनताको अगाडि आए। त्योभन्दा अगाडि डिजाइन चाहिँ 40 सालदेखि अथवा त्योभन्दा अगाडि नै बनेको थियो जनयुद्धको डिजाइन, विदेशी अथवा इन्डो पश्चिमा भनेर हामीले सङ्केत गर्यौँ।
होइन। यो यता सुन्नुहोस्, यो मैले बुझ्छु, मेरो आफ्नो बुझाइमा यो विशुद्ध पहिले चाहिँ पश्चिमाहरूकै डिजाइन, अमेरिकनहरूकै डिजाइन हो, युरोपियन पनि छन् होइन, अमेरिकनको डिजाइन हो। यहाँ कस्तो घटना भयो भन्छ भने जस्तो यो जनयुद्धको तयारीको चाहिँ पार्टीभित्र जब प्रशिक्षण सुरु भयो होइन, पार्टीभित्र प्रशिक्षण तीव्र रूपमा सुरु भयो। सुरु भइसकेपछि त्यो बेलासम्म इन्डियनहरूको जनयुद्धप्रति त्यति चाहिँ सम्पर्क, त्यति ठुलो चाहिँ पहुँच मैले देख्दिनँ होइन, किन प्रचण्डहरूकै नेतृत्वमा अगाडि बढिरहेको थियो। त्यही बेला एउटा घटना के भयो भन्छ भने बिना कुनै मतभेद, बिना कुनै चाहिँ ठुलो मतभेद त सानातिना व्यक्तिगत मतभेद त जसका जहाँ पनि हुन्छन्, तर पार्टीभित्र पार्टी फुट्ने भने त कुनै सैद्धान्तिक वैचारिक कारण नभइकन पार्टी त फुट्दैन। तर बिना कुनै मतभेद त्यो पार्टीभित्र कुनै उल्लेखनीय सङ्घर्ष तनाव बिना बाबुराम भट्टराई एकाएक चाहिँ मसालबाट सबै विद्रोह गरे निस्के हरिबोर गजुरेलको नेतृत्वमा एउटा फुट भयो। किन भन्छ भने बाबुराम भट्टराई पार्टी केन्द्रमा थिएनन्, होइन, अस्वाभाविक, एकदम अस्वाभाविक।
यो अस्वाभाविक तरिकाले भयो, अचानक।
अब त्यो इन्डियाले किन गरायो भन्छ भने पुष्पकमलको नेतृत्वमा पश्चिमाहरूले युद्धको तयारी गरिरहेको जब चाल पायो नि उसले, चाल पाइसकेपछि अब जस्तो त्यसलाई रोक्ने हालतमा ऊ थिएन, ऊ आफै चाहिँ पश्चिमा गुलाम छ, आफै पश्चिमा गुलाम छ। अब पश्चिमाहरूसँग उसको गठबन्धन पनि छ, चीनका विरुद्धमा एउटा साँठगाँठ पनि छ। अब त्यसलाई पुरै रोक्न सक्ने स्थिति उसको भएन। उसले चाहिँ त्यो युद्धको विरासत अथवा त्यो लगाम पश्चिमाहरूको हातमा मात्रै नजाओस् भनेर बाबुरामले त्यहाँबाट निकाल्ने यहाँ पठायो। सुन्नुहोस्, पठाइसकेपछि अनि बाबुराम फुटेर पार्टी बनाउनुतिर उनी लागेनन्, उनी सोझै एकताको प्रस्ताव लिएर आए, होइन। जबकि 5-7 महिना अगाडिसम्म यो पुष्पकमल दाहाल भनेको मान्छे होइन भन्थे उनी, यो मान्छे होइन, मोहन वैदिक पनि कहीँ पार्टी नेता हुन्छ त्यस्तो मान्छे। अनि पुष्पकमल कोही मोहन विक्रमसँग थिए।
उनीका मोहन विक्रम सिंहसँग थिए
5 महिना अगाडिसम्म त्यसरी चाहिँ अपमानित गरेर बोल्ने, हेपेर बोल्ने मान्छे अनि मोहन विक्रमबाट फुटेर एकैचोटि पार्टी एकताको प्रस्ताव ल्याए, प्रस्ताव आयो। अब त्यो बाबुरामदेखि चाहिँ तपाईँको प्रचण्ड तर्से। मैले अघि नै भने नि, अब पश्चिमाहरूको योजना छ, इन्डियाले के गर्न सक्दैन, रोक्न सक्ने हालत त छैन।
प्रचण्डको नेतृत्वमा।
त्यस्तै अर्को पाटो भयो के भन्छ भने बाबुरामलाई इन्डियाले पठायो, रले पठायो। अब एकता गर्ने भने आइसकेपछि त्यसलाई रोक्ने छेक्ने के गर्ने त, होइन? त्यही इन्डियासँग सहकार्य गर्नुपर्ने छ, त्यो पश्चिमाहरूले पनि नसक्ने भए। वार्ता अगाडि बढ्यो र म भुक्तभोगी, मैले भोगेको। अब पाटन ढोका हाम्रो भेटघाट हुने चाहिँ जङ्सन थियो। जस्तो प्रचण्डहरू च्यासलतिर बस्थे, म कुबन्डोल बस्थेँ। त्यो बेला मैले प्रकाशन विभाग हेर्थेँ, पार्टीको मुखपत्र भनेर मैले पत्रिका चलाइरहेको थिएँ, होइन, मैले नै पत्रिका चलाउँथेँ।
तपाईँ चाहिँ प्रचण्डकै नेतृत्वमा हुनुहुन्थ्यो,
होइन, कार्यालयको मातहतमा थियौँ, प्रकाशन विभाग मेरो जिम्मा थियो, पार्टी मुखपत्र भनेर साप्ताहिक पत्रिका चलाउने जिम्मा मलाई थियो, मैले चलाइरहेको थिएँ।
पार्टी एउटै थियो
त्यस कारणले मेरो चाहिँ एक दुई दिनको बिचमा कम्पलसरी भेट हुन्थ्यो उनीहरूसँग। हामी पाटन ढोका भेट्थ्यौँ, होइन, त्यही चिया सिया खाएर बस्ने, कसैको कोठामा बस्ने गर्थ्यौँ। त्यो बेला प्रचण्डले मसँग चाहिँ एक दर्जन पटक के भनेका छन्, पटक पटक जहिले भेट भयो, यो बाबुराम भनी चाहिँ पार्टी एकता भनेर आछ दाहालजी, अब नगरौँ, अब तिमीसँग गर्दैनौ भने के कारणले भन्ने, गरौँ यो मान्छे भरपर्दो छैन। मैले पनि किन भरपर्दो छैन, भरपर्दो छैन भने के बाध्यता हो भन्यो भने यो पेटी बुर्जुवा मान्छे हो, होइन, यो अलिकति त्यति विश्वसनीय पनि देखिन्न, अब मैले भन्न मिल्दैन, पार्टी एकता गर्ने भन्ने कुरो ल्याछ, छलफल त हाम्रो चलिरहेछ, तर हाम्रा पङ्क्तिहरूलाई तपाईँहरू जस्तो मान्छेले सजग गराउनु पऱ्यो है बाबुरामबाट अहिलेदेखि, यो मान्छे त्यति भरोसायोग्य होइन भनेर सजग चाहिँ गराउनु पऱ्यो, होइन। मैले बोलेपछि चाहिँ नराम्रो हुन्छ, अब कहीँबाट लिक भयो भने यो भूमिका तपाईँहरूको जिम्मा छ, तपाईँहरूको। मसँग एक दर्जन पटक उनले भनेका छन् पाटन ढोकामा। भनेपछि बाबुराम किन आइरहेछ त्यो पनि प्रचण्डले बुझेको छ, प्रचण्ड कहाँ जान खोजिरहेछ त्यो पनि बाबुरामले बुझेको छ, यिनका मालिकले त सूचना त सबै दिएछ, तर यिनी एकताको वार्ता गर्न पनि बाध्य छन्। अनि त्यसपछि एकता भयो, एकता भइसकेपछि त्यो युद्ध एउटा जोइन्ट भेट्छन्, इन्डो पश्चिमा शक्तिहरूको यो एउटा संयुक्त चाहिँ युद्धको रूपमा अगाडि बढेको हो। त्यही कारणले मैले देख्छु माओवादी युद्धकालभरि पछाडिसम्म पनि यिनीहरू सधैँ सँगै पनि बसे, होइन, त्यत्रो मारामार काटाकाट एकअर्कालाई कारवाही हुँदासम्म पनि यिनी निस्केनन्, तर यिनी त्यहाँ छलफल सहमतिमा कहिले मिल्दा पनि मिलेनन्, यिनी जहिले पनि विवाद गरेर बसे। किन भन्छ भने त्यो दुईटा शक्ति केन्द्रको स्वार्थको लडाइँ थियो त्यहाँ, यिनी बिल्कुल पार्टनरसिपको त्यो पार्टी कब्जा गर्ने लडाइँ सधैँभरि भयो, त्यहाँ चाहिँ यिनी कहिल्यै पनि मिलेनन्।
भने यो पार्टनरसिपको लडाइँ थियो। तर बाबुराम फर्स्ट म्यान कहिल्यै हुन सकेनन्, प्रचण्ड जहिले पनि फर्स्ट म्यान भए।
होइन, त्यो त बाबुरामको सङ्गठनै थिएन, कहाँबाट फर्स्टमन हुने भने त सङ्गठनभित्रको संरचनाले हो। अब मूल सङ्गठन छ प्रचण्डको, होइन, मसाल मोट मसाल माओवादी पछि माओवादी नाम राखे। अब बाबुरामको सानो समूह आछ,
संयुक्त जनमोर्चा नेपालको नाममा आयो होइन, पछि पछि यो जनयुद्ध गर्दा
होइन, संयुक्त हो, होइन, त्यो संयुक्त जनमोर्चा त पछि बनाइयो। पछि चाहिँ यो बाबुरामको चाहिँ मसालबाट निस्किएको यिनको गुट र प्रचण्डहरूको चाहिँ गुट, अनि त्यसपछि यो रूपलालहरूको श्रमिक सङ्गठन, निर्मल लामाहरूको चौथो महाधिवेशन, यिनी सबै मिलेपछि एकता केन्द्र बन्यो। त्यो एकता केन्द्रको वैधानिक मोर्चा भनेर संयुक्त जनमोर्चा बनाइयो, त्यसको अध्यक्ष बाबुराम बनाइयो।
संयुक्त जनमोर्चा त्यस
तर उनको बिचमा कहिले पनि पार्टीभित्र चाहिँ छलफल मेल भएन, कहिले पनि भएन।
मेल भएन, छुट्टिन पनि सकेनन्, मिल्न पनि सकेन।
होइन, छुट्टी नै एकलौटी हुन्छ एउटाको।
कसरी छुट्टिने? छुट्टिने युद्ध एकलौटी हुन्छ कि पश्चिमाहरूको हुन्छ कि इन्डियनहरूको हुन्छ? अब त्यस कारणले उनी छुट्टिन सकेनन्, तर मिल्दा कहिले पनि मिलेनन्। किन भन्छ भने दुईटा शक्ति केन्द्रको लडाइँ थियो त्यहाँ, स्वार्थको लडाइँ थियो।
अब एउटा गजबको कुरा नि, प्रचण्ड नै किन रोजाइमा परे कि जनयुद्धको नेतृत्व गर्नको लागि? अरू पनि कम्युनिस्टका नेताहरू थिए, पश्चिमाले पनि अथवा इन्डियाले पनि प्रचण्ड बाबुरामलाई नै किन रोजे? उनीहरूभन्दा खुङ्खार कम्युनिस्टका नेता त नेपालमा अरू पनि थिए। जस्तो माधव नेपालले त 43 सालमै भारतको सहयोगमा चाहिँ भारतीय सेना ल्याएर यहाँको राज संस्था विरुद्ध लडौँ भनेर त माधव नेपालले भनेका कुराहरू पनि आएका छन्। 52 साल फागुन 1 गते नै न्वारन किन गरियो र यसको नेतृत्वमा प्रचण्ड र बाबुरामलाई नै किन पठाइयो? यिनीहरू कस्ता पात्र थिए?
अब यस्तो हुन्छ, जस्तो उनीहरूले हरेक कोणबाट हेरेका हुन्छन्। जस्तो बाबुराम त पहिलेदेखि हो, स्कुल पढ्दादेखि नै त्यो चाहिँ जस्तो अमेरिकनहरूको सम्पर्कमा, सिआइएको कनेक्सनमा त जस्तो उनलाई जसले पढाए भन्छन् नि, उनी प्रधानमन्त्री भएपछि पनि त उनको गुरु भेट्न त अमेरिका गए नै हो नि। उनको अमेरिकनहरूसँगको चाहिँ लसपस त पहिलेदेखि हो बाबुरामको। अब प्रचण्डको कस्तो हो भन्छ भने जस्तो उनले जस्तो प्रचण्डको एउटा प्रवृत्ति मान्छेको महत्त्वाकाङ्क्षा, माने स्वार्थको निम्ति जे पनि गर्ने, स्वार्थको निम्ति जे पनि गर्ने प्रवृत्ति, यस्ता घटना प्रचण्डका धेरै छन्। उनले जघन्य अपराध गरेका छन्, सर्वसाधारणहरूलाई पनि स्वार्थको निम्ति जघन्य अपराध गरेका छन्। त्यो कुनै बेला जाउँला। जस्तो स्वार्थको निम्ति मान्छेले जे पनि गर्न सक्ने चाहियो नि त, प्रयोग गर्ने मान्छे पनि उनले त क्यारेक्टर हेर्ने हो, चरित्र हेर्ने हो। त्यसमा पनि उनले अलि पहिले केही समय एनजिओ पनि काम गरिरहेका छन्, पश्चिमा एनजिओ उनीसँग टच रहेछ होइन, त्यो सम्पर्कको एउटा माध्यम पनि भयो। अब सबै चिज उनले हेरे। एउटा त सम्पर्क उनको पुरानै थियो, एनजिओबाटै थियो, थोरै समय उनले काम गरिरहेका छन्। त्यसपछि मान्छेले के हेर्छ भन्छ भने मान्छेको दुर्बलता हेर्छ होइन। जस्तो मान्छेलाई प्रयोग गर्नुको निम्ति समस्या के छ उसको महत्त्वाकांक्षा, जस्तो जेलेन्स्कीलाई अहिले प्रयोग गरिरहेछ नि, किन ऊ अराजनीतिक मान्छे।
हजुर,
अब एउटा जोकर चाहिँ एकाएक राष्ट्रपति भइदियो, महत्त्वाकांक्षा चाहिँ थामिन सक्नुभयो उसको होइन। अब राजनीति पनि बुझ्दैन, महत्त्वाकांक्षी त्यत्तिकै भयो, राष्ट्रपति भएपछि उसलाई प्रयोग गर्न सजिलो भयो। उनले क्यारेक्टर छान्ने हो, राजनीति नबुझ्ने मान्छेले आए यो कुरो नि सिद्ध्याइदिए। यसै गरी यिनलाई छाने होइन। विशेष गरेर मलाई लाग्छ यिनको खुराफाती चरित्र र स्वार्थको निम्ति जे पनि गर्ने आपराधिक मनोवृत्ति होइन।
उति बेलादेखि नै यस्तै थिए।
यिनको विषयमा पार्टीभित्र 32, 33, 34 सालतिर त्यस्ता अपराधमा यहाँ छानबिन बसेका छन्। तपाईँ चाहिँ त्यही वाचस्पतिलाई ल्याएर चाहिँ अन्तर्वार्ता लिन सक्नुहुन्छ, मोहन वैद्यलाई बस्न सक्नुहुन्छ। यिनले गरेका अपराध, सर्वसाधारणलाई गरेका अपराधको विषयमा छानबिन भएका छन्, धेरै चिज भएका छन्। पहिलेदेखि यस्तै हो होइन, पहिलेदेखि यस्तै हो। अब त्यो सबै चाहिँ तपाईँको छाने, तर चाहिँ तयारी चाहिँ पश्चिमाहरूको हो मेरो आफ्नो बुझाइमा, र त्यसमा इन्डियन पछि जोड्ने, इन्डियन पछि जोड्ने। अब त्यो बाबुराम चाहिँ दुवैको निम्ति अनुकूल भयो, विशेष गरिकन रले पालेको, रले चाहिँ अगाडि बढाएको, त्यसमा पनि स्कुली जीवनबाट अमेरिकनहरूसँग पनि चाहिँ सम्पर्क सम्बन्ध भएको, उनलाई पनि त्यति साह्रै बिझाउने मान्छे त होइन, उनलाई पनि अप्ठ्यारो पर्ने मान्छे त होइन। अनि यिनको चाहिँ तपाईँको अब युद्ध अगाडि बढाएको मैले देख्छु। मैले तिनवटा कारण विशेष गरिकन देख्छु। एउटा चाहिँ राज्यको पावर सेन्टर सिद्ध्याउने र तरलतामा देशलाई लैजाने, ताकि विदेशी खेल्न सजिलो होस् होइन। रोक्ने चाहिँ पर्खालै नभएपछि अथवा घर चलाउने मियो नै नभएपछि त गयो सिद्धियो। त्यसमा उनीहरू सफल भए। एउटा मैले भने नि साम्प्रदायिकता, समाज विभाजन गर्ने होइन, ताकि यहाँभित्र मेलमिलाप नहोस् र यो अन्तर्विरोधभित्र खेल्ने उनलाई बाटो सधैँभरि रहोस् होइन, त्यसको निम्ति उनले प्रयोग भए।
अरू कम्युनिस्टका नेताहरूबाट यो सम्भव थिएन। अरू नेता, समकालीन नेताहरू मोहन वैद्यकै, मोहन विक्रमकै अथवा
होइन, सम्भव थिएन, होइन, सम्भव थिएन। जस्तो पहिलो होइन, त्यो सम्भव थिएन। जस्तो नै यस्तो हो, जस्तो त्यो मैले भने नि मान्छेको क्यारेक्टर हेरिन्छ, जस्तो नकारात्मक पाटो छोडिकन हेर्ने हो भने जस्तो त्यो इच्छा शक्ति चाहियो, त्यो ऊर्जा चाहियो होइन, त्यो उत्साह चाहियो। जस्तो मान्छेलाई चाहिँ त्यही ढङ्गले इमोसनमा ल्याउन सक्ने, चाहे नकारात्मक चाहे सकारात्मक सब हो।
त्यो क्षमता चाहिँ प्रचण्डसँग हो।
अब मोहन वैद्यसँग त्यो छैन। उनी आदर्शवादी मान्छे हुन्, उनी सौन्दर्यशास्त्री हुन्, उनी दार्शनिक हुन्। र मलाई स्वभावले मलाई के लाग्छ भन्छ भने विचार, दर्शन, साहित्यमा गहिरो लगाव भएको मान्छेले यस्तो काम गर्न सक्दैन। पहिलो कुरो त झुट बोल्न पनि सक्दैन, लगाम गर्न पनि सक्दैन। मोहन विक्रमको कस्तो हो भन्छ भने उही मार्क्सवादी कुरा गर्ने, दिन काट्ने होइन, काम चाहिँ केही पनि नगर्ने, उनको त्यो चाहिँ कम्युनिस्टको बिडो थामेर बस्ने मात्रै प्रवृत्ति हो होइन, उनी एक्सनमा कहिले पनि नजाने। अब निर्मल लामाहरूको लाइनै छुट्टै थियो होइन, त्यो सशस्त्र सङ्घर्षको लाइन कहिले पनि भएन लामाहरूको।
अनि यो एमाले जुन अहिले माले एमाले छ,
अब होइन, एमाले त 47 सालमै सिद्धिसकेको थियो नि, बहुदलीय जनवाद भइसकेपछि अब कहाँ प्रयोग गर्नुहुन्छ? बहुदलीय जनवाद भनेर आइसकेपछि उसलाई युद्धमा कहाँ प्रयोग गर्नुहुन्छ?
होइन, उनले त संसदीय व्यवस्था स्वीकार गरेर आइ नै सकेका थिए मदन भण्डारीको पालामा। मदन भण्डारीको पालामा आए, त्यही भएरै चाहिँ उसले बाटो बदलिसकेका हुनाले उसलाई चाहिँ अब युद्धमा, क्रान्तिको नामै युद्धमा प्रयोग गर्ने सम्भावना त भएन, त्यो बाटो त छोड्यो उनले, ऊ त गइसक्यो, सिद्धिको संसद व्यवस्थामा गइसकेको थियो।
ऊ त स्खलित भइसकेको थियो क्रान्तिको नाम।
त उनको निम्ति बचेको यति थियो। अब त्यही मोटो मसालको नामको थियो होइन, यही माओवादी जो अहिलेको माओवादी थिए यही मात्रै बाँकी थिए। मैले उनीसँग कनेक्सन भएका व्यक्ति पनि भएको
तर मोहन वैद्य चाहिँ प्रचण्डको नेतृत्वमा लत्रिन बाध्य हुनुको कारण चाहिँ के थियो? जस्तो यहाँले सौन्दर्य शास्त्री भन्नुभयो,
होइन। कारण यसो मैले भन्छु, जस्तो होइन वैद्यलाई सबैले प्रयोग गरे, प्रचण्ड मात्र होइन। वैद्यको एउटा समस्या के छ भन्छ भने उनी धेरै सोझो छन्, अब चिल्ला चाप्ला कुरामा धेरै फक्किने होइन, धेरै छिटो कन्भिन्स हुने र उनलाई कस्तो भन्छ भने अलि कसैले मान सम्मान गरे जस्तो गर्यो भने उनी फत्रको गलिहाल्ने। जस्तो मैले एकपटक उनी निस्किसकेपछि माओवादीबाट फुटेपछि एकपटक मैले कुरो उठाएको थिएँ होइन, जस्तो उनले युद्धकालमा के गर्यो भन्छ भने त्यो फुर्क्याउने, कसैले आफूलाई चाहिँ अलिकति मान सम्मान गर्यो अथवा चाहिँ उनलाई चाहिँ यो मान्छे राम्रो हो भने लाग्यो भने बडो गलत किसिमले अतिरञ्जना गर्छन् क्या उनी। उनले एकचोटि युद्धकालमा के लेख्यो भन्छ भने प्रचण्ड पथीय सौन्दर्य शास्त्र भन्ने एउटा लेख लेखे होइन। त्यो प्रचण्ड भन्ने व्यक्तिलाई त्यो सौन्दर्य शास्त्र साहित्यको स पनि थाहा छैन होइन। अनि त्यसको के को चाहिँ प्रचण्ड पथीय सौन्दर्य यस्तो चिज लेख्न चाहिँ तपाईँलाई असजिलो लागेन भने मैले होइन, अप्ठ्यारो लागेन यस्तो यस्तो झुट कुरा लेख्दाखेरि। मैले एकचोटि सोधेको थिएँ, उनी निस्किसकेपछि उनी हाँसे, के गर्ने दाहालजी, डाँका चाहिँ अब राम्रो होला गर्ला, अलिकति यसको चाहिँ केलाई चाहिँ मलजल गरौँ, यसको व्यक्तित्व बढाइदिउँ, यसलाई स्थापित गरौँ भनी राम्रै हिसाबले लेख्यो, मान्छे यस्तो रहेछ भने होइन।
भनेपछि प्रचण्डको गुरु भनेकैमा उनी मक्ख परेर बसे होइन त माओवादीभित्र, उनलाई त्यति
हो, उनको दुर्बलता मैले भने नि, उनी सौन्दर्य शास्त्री हुन्, उनी दार्शनिक हुन्। मोहन वैद्यले राजनीति बुझ्दैनन्, उनको ठुलो समस्या छ। किन राजनीति धेरै कम्प्लिकेटेड हुन्छ, एकदम जटिल हुन्छ, एकदम जटिल हुन्छ। त्यो चाहिँ तर्क होइन, राजनीति भने तर्क होइन। जस्तो सौन्दर्यशास्त्र अथवा दर्शनमा जो तर्क गरिन्छ नि, त्यति सरल र मिठो तर्क हुँदैन। यो व्यवहार हो, प्र्याक्टिस हो, एकदम जटिल हुन्छ, दर्जनौँ फ्याक्टरहरू त्यहाँ जुधिरहेका हुन्छन्, त्यसको एनालिसिस गर्नुपर्छ।
तिकडम गर्नुपर्छ।
अब तिग्रमै नगरे पनि विश्लेषण गर्नु पर्यो, छुट्याउ, अब जटिलता हुन्छ। मोहन वैद्य यस्तो चिजमा सितिमिति फस्न नचाहने मान्छे हुन्। उनी अरू सरल, उनको जिन्दगी अलि सरल छ, सोचाइ अलिकति सरल छ, त्यस कारणले यो च्याप्टरतिर उनी धेरै कमजोर छन्, राजनीतिक मामिलामा उनी कमजोर छन्, त्यसको फाइदा उठाए यिनीहरूले।
अब फागुन 1 गतेबाट सुरु गर्दाखेरि नि त्यो फागुन 1 किन रोजियो? जस्तो हाम्रो नयाँ वर्षको हिसाबले वैशाख 1 थियो, फागुन 1 चाहिँ रोज्नुको पछाडि चाहिँ कारण के थियो? माओवादीले त्यही दिन, तपाईँ त सुरुदेखि नै त्यहाँ सहभागी भएको हुनाले
होइन, यस्तो छ, नहीं यस्तो छ, फागुन 1 गतेबाट सुरु गर्ने कुरा थिएन। जस्तो यो कहीँबाट आएको आदेशबाट गरे हुन्। सुन्नुहोस्, यो कस्तो भयो भन्छ भने पहिले चाहिँ पार्टीभित्र छलफल के थियो भन्छ भने बाबुरामको नेतृत्वमा जो 40 बुँदे मागपत्र बुझाइयो नि, त्यो मागपत्र बुझाउँदाखेरि पार्टीभित्र के भनिएको थियो भन्छ भने यही मागपत्रको आधारमा एउटा प्रोपोगन्डा आन्दोलन चाहिँ अलि लामो समयसम्म चलाउने, यो व्यवस्था नङ्ग्याउनुको निम्ति। संसदीय व्यवस्था खराब हो भनेर त आम मान्छेलाई बुझाउनु पर्यो युद्धको निम्ति। त्यो युद्धको तयारीको एउटा पाटोको रूपमा त्यो मागपत्र बुझाइया हो। र त्यो सामान्य अनौपचारिक छलफलमा कुरा के हुन्थ्यो भन्छ भने कमसेकम यो प्रोपोगन्डा 2-3 वर्ष जानुपर्छ, ताकि प्रत्येक मान्छेले संसदीय व्यवस्था भनेको खराब हो भन्ने बुझोस् र भोलि युद्ध भएपछि साथ दियोस्। अब त्यो तयारीबाट चाहिँ मागपत्र बुझाइयो होइन। तर अब त्यो एक महिना झन्डै चाहिँ एक महिना पुग अपुग हुने बित्तिकै चाहिँ युद्ध सुरु गर्नु त्यो आकस्मिक निर्णय हो होइन, त्यो निर्णय भएको थिएन। त्यो जनयुद्ध फागुन 1 गतेबाट सुरु गर्ने भन्ने निर्णय पहिले भएको थिएन, पहिले तयारीकै कुरा थियो। तर
कति कति गर्ने भन्ने मिति नै तोकिया थिएन,
होइन, मिति पनि होइन, फागुनबाट गर्ने भन्ने त कुरै थिएन। त्यो त त्यो 40 बुँदे मागपत्रलाई अलि लामै समय प्रचार युद्धमा लैजाने भन्ने कुरो भएर त्यो मागपत्र बुझाएको। त्यो एक महिना नपुग्दै फेरि चाहिँ युद्ध सुरु गर्नुपर्ने भएपछि त्यो हो।
के थियो कारण त्यो गर्नुपर्ने?
त्यो कारण मैले दुई तिनवटा अब आन्तरिक कारण त म भन्न सक्दिनँ, जस्तो उनलाई आकस्मिक ढङ्गले कहीँबाट आदेश आयो एउटा, अब त्यो एउटा ब्याकग्राउन्ड उनले कुरा अब कसरी बदलेपछि भन्छ भने त्यही बेला यो रोमियो अपरेसन चल्यो रोल्पामा। अब यो माओवादी खोज्न भनेर पुलिसले अपरेसन सुरु गर्यो, 6 महिना अपरेसन चल्यो। अनि त्यसमा 501 जना माओवादी त्यो बेलाका जनमोर्चा भनौँ न, 501 जना मान्छेहरूलाई पक्ड्ने लिस्ट लिएर पुलिसले अपरेसन सुरु गरेको रे।
जनमोर्चा
त्यो बेला बादल इन्चार्ज थिए, रामबहादुर भएको थिएन होइन, त्योभन्दा ठिक केही अगाडि हो।
जनयुद्ध सुरु भएको थिएन,
अनि चाहिँ तपाईँको 6 महिना अपरेसन गर्दाखेरि उसले लिस्टमा सामेल गरेका मान्छे एउटा पनि भेटेन। रामबहादुर थापा बादल पनि रोल्पै थिए, रोल्पा रुकुम थिए, उनी पनि त्यो 6 महिना छले र सबै बाँच्न सफल भए। पुलिसको अपरेसन फेल भयो, पुलिस चाहिँ तपाईँको फर्क्यो होइन, अरू मान्छे पक्र्यो, यातना दियो छोटछोटो मान्छेलाई, तर ऊ जे मिसनमा गएको थियो त्यहाँ चाहिँ असफल भयो। यिनले त्यसैलाई चाहिँ आड बनाएर के गरे भन्छ भने हामी चाहिँ युद्ध अब थेग्न अगाडि बढाउन हामी सक्छौँ, यो 6 महिनाले पुष्टि गर्यो होइन। जस्तो सरकारको हमलालाई आक्रमणलाई छल्न र त्यसको काउन्टर गर्न अब हामी सक्छौँ भन्ने चिजलाई आधार बनाए यिनले। त्यस कारणले अब चाहिँ युद्ध सुरु गर्न अगाडि बढाउनु ढिलो गर्नुहुन्न भन्ने चाहिँ पछि छलफलमा आयो, पछि त्यो कुरो गरे। त्यही चाहिँ रोमियो अपरेसनलाई आधार यिनले बनाए। मलाई के लाग्छ मेरो एउटा अनुमानमा भन्छ भने होला त्यो पनि एउटा कारण होला, तर चाहिँ विदेशीले पनि के हेऱ्यो भन्छ भने 6 महिनासम्म यिनले जो छले नि होइन, छले त्यो अपरेसनलाई जो छले, मुख्य मान्छेहरू जो बचे, त्यसले गर्दाखेरि अब यिनलाई भिडाउँदा होइन अलिकति छिटै भिडाउँदाखेरि पनि अब चाहिँ अगाडि जान सकिन्छ भन्ने पनि उनले पनि चाहिँ महसुस गरे होलान्। जसले युद्धको योजना बनाएको थियो उनले पनि महसुस गरे र त्यसलाई अप्रत्याशित आकस्मिक ढङ्गले तानेर फागुन 1 गते ल्याइयो। हामीले त जानकारी पाएको त त्यही 2-3 दिन अगाडि मात्रै हो होइन, त्यो निर्णय पनि गुपचुप ढङ्गले भयो
त्यो प्रचण्डको एकल निर्णय हो त्यो।
होइन। पछि त यिनी बसे, ऊ गरे, प्रस्ताव उनकै हो, अब त्यो बढी दबाब उनकै हो, तर चाहिँ त्यो सबैले जानकारी कसैलाई पनि दिमागमा थिएन। त्यो फागुन 1 गते हुन्छ भने कसैलाई पनि थिएन। जस्तो मैले पनि 2 दिन अगाडि मात्रै थाहा पाएँ र देशैभरि सबै त्यस्तै भयो, सबैलाई आकस्मिक जस्तो भयो। म पनि चाहिँ तपाईँको अब त्यो तयारी चाहिँ 2 दिन अगाडि थाहा पाउँदाखेरि त्यो तयारी गर्दा गर्दै चाहिँ समय पुगेन, सबै मिलाउनु पर्यो। अनि चाहिँ 1 गतेबाट सुरु भएको, म नै घरबाट 3 गते मात्रै निस्कन पाएँ। अहिले 3 गतेभन्दा अगाडि म निस्किनै पाएन। 4 गते मेरो घरमा पुलिसले छापा हानिहाल्यो। म एक दिन ढिलो गरिदिए भए म त्यही बेला पक्राउ परिहाल्थेँ। यो ढङ्गले पक्राउ अन्त पनि धेरै परे मान्छेहरू, किन त्यो फागुन 1 गते हुन्छ भने त मान्छेलाई त अनुमानै थिएन, कसैलाई पनि थिएन। यो सबै परिस्थिति सायद उनीहरूको पूर्वाधार सबै उनले मिलाए, सबै मिलाए। अब चाहिँ यिनलाई अगाडि बढाउन सकिन्छ भन्ने भयो। अब त्यसपछि उनले आकस्मिक ढङ्गले फागुन 1 गते तान्या हुन्, तर चाहिँ त्यो मागपत्र बुझाउँदासम्मको कुरो चाहिँ फागुन 1 गते भन्ने थिएन।
अब तपाईँहरू त त्यति बेला मुक्तिका लागि, सर्वहाराको मुक्तिका लागि अथवा सर्वहाराको अधिनायकत्वका लागि लड्नु भएको थियो, त्यो थियो नि त, जस्तो यहाँ दिइन्थ्यो, दीर्घकालीन जनयुद्धको नाम दिएको थियो, गाउँबाट सहर घेर्ने जसरी माओ सेतुङले गरेका थिए, यो पुरै प्रशिक्षित भएर जानुभएको थियो। काहीँ कतै तपाईँहरूलाई यो विदेशी डिजाइन हो भन्ने त्यति बेला आभास थिएन है?
होइन, हामीलाई आभास थिएन। पछि मैले त भने तपाईँसँग पनि मैले एकचोटि भनेको छु, मलाई एउटा भेटघाटमा, अनौपचारिक भेटघाटमा म मात्रै होइन धेरै मान्छे बोलाएको थिएँ। लखनऊ 54 सालमा बोलाइसकेपछि मैले जब सरकारी गेस्ट हाउसमा भेला देखेँ, त्यो भेटघाट देखिसकेपछि मैले छोडिदिएँ हो होइन, यिनीहरू भूमिगत छैन।
त्यति बेलासम्म तपाईँ नेपाली माटोबाटै भएको छ, नेपाली जनताकै लागि भएको छ भन्नेमा भ्रममा हुनुहुन्थ्यो।
हो, अनि सबैलाई भ्रम थियो, सबैलाई भ्रम थियो। हामीलाई बढीमा अनुमान मात्रै के थियो भन्छ भने नै म एकचोटि चाहिँ बाबुरामलाई मैले फरिदाबाद भेट्याउँ अलिकति अगाडि, तर चाहिँ एउटा मजदुरको कोठाभित्र। हामीलाई कमसेकम के थियो भन्छ भने यिनीहरू इन्डियामा भूमिगत छन् र त्यहाँको भाकपा माओवादीको चाहिँ संरक्षणमा बसेका छन् भन्ने थियो हामीलाई होइन। इन्डियामा बस्नेहरू पनि माओवादीको संरक्षणमा छन् भन्ने थियो। तर पछाडि के थाहा पाइयो भन्छ भने भाकपा माओवादीले हाम्रो आधार इलाकामा चाहिँ सेल्टर ल्याऊ, आश्रय ल्याऊ, हामी सुरक्षा दिन्छौँ, न त तिमीलाई खतरा हुन्छ भनेर उनले पत्र पनि पठाएछन्। यिनले नमानेका रहेछन्। अब यहाँ त इन्डियन सत्तासँग यिनको यत्रो चाहिँ तपाईँको योजना मिलीभगत रहेछ, यिनले के मानुन् होइन। उसको पत्र इन्कार गरे यिनले, इन्कार गरे, यिनी दिल्लीमा बसे
त्यो भाकपासँग यिनीहरू, भारतीय माओवादीसँग यिनीहरूको सम्बन्ध सम्पर्क केही थियो कि थिएन?
होइन थियो, उसबाट धेरै फाइदा उठाए, उसलाई पनि प्रयोग गरे। जस्तो तालिम लिए, अब उनकै आधार इलाकामा गएर तालिम गराए, सारा गरे, सबै सहयोग लिए, सबै लिए, तर यस्तो आपराधिक नियतले उनलाई प्रयोग गरे।
तर गजबको कुरा नि, जस्तो भारतको माओवादीले भारतमा अहिले पनि युद्ध गरिरहेछ, छत्तिसगढमा त आक्रमण गरेर प्राय मारिराखेका हुन्छ, प्रहरी चौकीमा आक्रमण गरिराखेका हुन्छ, भारत आफू पनि आक्रान्त छ। त्यति हुँदाहुँदै नेपालको माओवादीलाई सहयोग गर्नुपर्ने, आफै माओवादी पीडित हुँदाहुँदै भारतले किन यिनीहरूलाई चाहिँ सहयोग
हो, त्यही हो मैले भने, जस्तो हामीले पनि नबुझे त्यही हो पहिले त्यो बेला। जस्तो उसले आफ्नो माओवादी मात्र होइन, माओवादीको पक्षमा अलिकति लोयल हुने मान्छेलाई जेलमा हालिरहेछ होइन, अहिले पनि जेलमा छन्, अहिले पनि जेलमा छन्।
आजको दिनमा पनि?
एउटा समथिङ के गान्धी भन्ने त्यो माओवादी सपोर्टर हो भन्ने जेलमा हालिरहेछ।
होइन, मानवाधिकारवादीलाई पक्रेर जेलमा हालिरहेछ। त्यही अरुन्धति रायहरू को को बोल्छन्, बिचबिचमा बोल्छन् होइन, उनलाई बिचबिचमा पकड्छ, अवरोध पार्छ। भनेपछि यिनलाई किन ज्वाइँ जस्तो पालिरहेछ होइन? यो त प्रश्न त उठ्यो मान्छेहरूमा, त्यो देख्नेहरूलाई उठ्यो। अनि त्यसपछि भाकपा माओवादीले पनि यिनीसँग सम्बन्ध तोडिदियो। यिनको चाल देखिसकेपछि उनले आधार इलाकामा बोलाएको नजाने, अनि चाहिँ दिल्लीमा बसेर भात खाइरहेको त उसले पनि बुझ्यो होइन। त्यसपछि यिनीसँग सम्पर्क पुरै तोडिदिए उनले, भारतीय माओवादीहरूले पुरै चाहिँ तपाईँको सम्पर्क तोडिदिए। अब मैले 54 सालको त्यही घटनापछि हामी छोड्ने टुङ्गोमा पुग्या हो। सरकारी गेस्ट हाउस मैले त आफ्नै आँखाले देखेँ होइन, त्यहाँ पुलिस छ, इन्डियन पुलिस छ होइन, त्यो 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 गेस्ट हाउसभरि सारा पुलिस छ।
त्यो देखेपछि
यिनी बेफिक्री चाहिँ तपाईँको बाहिर आछन्, बजार घुमेका छन्, फिल्म हेरेका छन्, सामान किनेका छन् होइन, अनि चाहिँ आछन्, बसेका छन्, खाछन्। अब यो त सारा देखियो। देखिसकेपछि यिनी भूमिगत छैनन् भन्ने त बुझ्यो सबै त्यही। त्यस कारणले यो आपराधिक नियतबाट यिनीहरू बसिरहेछन्। अब यहाँ ज्यान फाल्ने त्यो पनि एउटा विदेशीको निम्ति होइन, त्योभन्दा बढी हुने यहाँ केही पनि होइन। त्यो हामी सरसल्लाह गऱ्यौँ। म फर्केँ त्यहाँबाट, अनि चाहिँ आफ्नो सम्पर्क भएका मान्छेहरू 2-3 जिल्लामा पत्र पठाइयो, खबर पठाइयो, यस्तो स्थिति भयो, के गर्ने अब भनेर हामी छलफल गरिसकेपछि यहाँ नबस्ने होइन भनेर हामी छोडिदियौँ। अब एउटा चाहिँ मलाई के लाग्छ भन्छ भने, जस्तो म जस्तै अरू के विश्वासले चाहिँ बसे मैले यो चाहिँ बुझ्दिनँ होइन। जस्तो मैले मोहन विक्रमलाई मैले एकचोटि उनी निस्किएपछि मैले भने तपाईँलाई मोहन वैद्यलाई तपाईँलाई सिलगढीमा यिनले पक्राएको भने तपाईँलाई महसुस हुन्छ कि हुन्न भने मैले प्रचण्डले आफ्नै ज्वाइँ लगाएर जो चाहिँ कान्छी छोरी बिहा गर्दै थियो नि सिलगढीमा, आफ्नै ज्वाइँ पछि लगाएर उपचारको नाममा गिरफ्तार गराएर चाहिँ अन्तरिम संविधान जारी नहुँदासम्म नछोड्या उनकै प्लानमा चाहिँ गिरफ्तार गराएको कुरो महसुस गर्नु चाहिँ गर्नु न।
मोहन वैद्यलाई, हजुर प्रधान,
उनले त्यो बेला पनि त्यतिसम्म त गरे होला नि त दाहालजी, त्यतिसम्म त गरेन कि भन्ने लाग्छ भन्ने भने। अनि त्यसको 2-3 वर्षपछि मैले फेरि त्यही कुरो उठाएँ, हो रहेछ भने, यिनलाई हेर्दाखेरि हो रहेछ, मैले बुझेन भन्ने भने होइन।
त्यो के थियो? मोहन वैद्यलाई, सिपी गजुरेललाई, कुलप्रसाद केसीलाई पक्राउ गराए नि एउटा लाइन,
होइन यस्तो भयो, सुन्नु उनीहरूको इतिहास एउटा के है हामीले हेर्ने है। जस्तो हुन त त्यहाँ लड्ने भिड्ने निर्दोष मान्छेहरू छन्, उनलाई चोट नपरोस्, मेरो यो बोलीले उनलाई चोट नपरोस्। हामीले मूल्याङ्कन गर्दाखेरि दुईवटा कोणबाट गरिन्छ, एउटा त्यहाँ सहभागी वर्ग, एउटा लिडरसिप, दुईवटा पाटोबाट हेर्नुपर्छ। अब कुनै पनि परिवर्तन, कुनै पनि युद्ध घटनाहरूमा सहभागी वर्गको लेखाजोखा हुँदैन, त्यो सहभागी मात्रै हो होइन, गन्तव्यमा पुर्याउने लिडरसिपै हो। हिटलर पनि चुनावै जितेर आएको मान्छे हो, अनि के जर्मनहरूलाई गाली गर्ने हामी? हिटलर चुनाव जितेर आए अनि भोट दिने मान्छेलाई हामी सराप्ने, तिनी चाहिँ साम्राज्य नाजी थिए भन्ने हामी होइन। माओवादीलाई साथ दिए त पवित्र भावनाले दिए, मैले पनि दिएँ होइन, त्यत्रो मान्छे बलिदान गरे, दोष थिएन, त्यो दोषी होइन, त्यो मान्छे दोषी होइन, त्यसको सम्मानै गर्नुपर्छ।
त्यो दोष थिएन, त्यो साथ दिनु दोष।